विकास होइन। गठबन्धनलाई रोज्ने भनेको कानले सुन्दा आनन्द आउने विकासका लागि होइन। गठबन्धनलाई रोज्ने भनेको आँखाले देख्दै गर्दा पनि अनुभूति गर्न सक्ने, जीवनमा अनुभूति गर्ने विकासको लागि हो। आज हामी चाहन्छौँ कि यो राजनैतिक रूपमा बनेको एउटा गठबन्धनलाई हामी टिकाएर बलियो बनाएर लिएर जान चाहन्छौँ। कति बेला चासो छ, मिडियाका साथीहरूलाई जिज्ञासा छ, यही चुनावमा कुदिरहेका साथीहरूलाई पनि आशंका छ, एमाले र माओवादीको गठबन्धन त टिकेन, हाम्रो गठबन्धन टिक्ला, कम्युनिस्ट कम्युनिस्ट त मिल्न सकेन, काङ्ग्रेस र कम्युनिस्ट मिल्लान्। म यही कुरालाई तपाईहरुको बीचमा विनम्रतापूर्वक अपिल र आग्रह गरेर क्लियर पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, यदि एमाले र माओवादीले गठबन्धन गरेर चुनाव जितिसकेपछि दुईटै दलको अस्तित्वलाई कायम राखेर सरकार चलाउँदा मोर्चाको रूपमा चलाएको भए, आफआफ्नो अस्तित्वलाई कायम राखेको भए यो दुर्घटनामा सायद नेपाल कम्युनिस्ट आन्दोलन पुग्दैन। दुईटा कम्युनिस्ट पार्टीहरू अलग अलग अस्तित्वमा राखेर पनि सरकार चलाएर गएको भए यो द्वन्द्व हुँदैन। तर कम्युनिस्टहरूमा एउटा आकांक्षा भयो कि एउटा देशमा एउटा कम्युनिस्ट पार्टीको अवधारणा बमोजिम मिलेर जाउँ न त, एक ढिका भएर जाउँ न त, एउटा पार्टी बनाएर जाउँ न त, उहाँहरू बनाउनतर्फ लाग्नु। त्यो बनाउँदै गर्दाखेरि त्यहाँनिर अहङ्कारले बाधा गर्यो, त्यहाँनिर सत्ताको द्वन्द्वले बाधा गर्यो। कमरेड प्रचण्डले भन्नुभएकै थियो, 2.5 वर्ष 2.5 वर्ष छुट्याइएको म 2.5 वर्ष बन्दिनँ, बरु तपाईँ नै बन्नुहोस्, तर यो कम्युनिस्ट आन्दोलन जोगाउँ, संसदलाई जोगाउँ, समृद्धिको सपनालाई, जनताको सपनालाई जोगाउँ, उहाँले भन्नुभएकै थियो। माधव कमरेडले यो देश डुब्न लाग्यो, कोही माझी बचाइदेऊ भनिराखेर सुधार्ने प्रयत्न गर्नुभएकै थियो। तर उहाँहरूको त्यो जे पृष्ठभूमि थियो अलग अलग अस्तित्व नराख्दै गर्दा त्यो टिक्न सकेन। यो गठबन्धन टिक्छ, किनभने हामी चुनाव सकिएपछि एउटा पार्टी बनाउँछौँ, हामी कुनै सपना देखाइरहेका छैनौँ, हामी एउटा पार्टी बन्ने खालको सबै पृष्ठभूमिले मिल्ने अवस्थामा पनि छैनौँ। तर हामी यो गठबन्धन टिकाउँछौँ, किनभने माओवादीले सरकारमा पुग्दै गर्दा काङ्ग्रेसलाई खबरदारी गर्छ, काङ्ग्रेसले सरकारमा रहेको माओवादीलाई खबरदारी गर्छ, एकीकृत समाजवादीले दुवैलाई खबरदारी गर्छ, हामी सबैले एक आपसलाई खबरदारी गर्छौँ। यो चल्दै गर्दा यति मात्रै बुझिदिनु होला, सबैले घरमा सलाद खानुहुन्छ, सलाद सबैलाई मनपर्छ, सलाद सबैले खाने गर्नुभयो होला, तर कसैले पनि सलादको बोट देख्नु भएको छैन। प्लेटमा ल्याइसकेपछि सलाद बन्छ, फरक फरक ठाउँबाट आएको हुन्छ, त्यही प्लेटमा काँक्रा पनि हुन्छ, सलाद हुन्छ, गाजर पनि हुन्छ, गोलभेडा पनि हुन्छ, मुला पनि हुन्छ, प्याज पनि हुन्छ, तर फरक फरक तिनको अस्तित्व पनि हुन्छ। त्यसलाई घोलमेल गरेर जबरजस्ती गरेर एउटा वृक्ष बनाउन खोज्यो भने, गोलभेडा र मुलाको एउटा अलग्गै बोट बनाउन खोज्यो भने, गोलभेडा र गाजरलाई मिसाइराखेर नयाँ वृक्ष बनाउन खोज्यो भने त्यो चल्दैन। त्यसैले यो बेलामा मैले चाहिँ के भनेको छु भने आदरणीय नेता कृष्णप्रसाद सिटौलाहरूले अग्रज भएर समन्वय गरेर नेतृत्व गरेर मुलुकलाई अगाडि उहाँहरूले लिएर जाने नै हो। हामी साथमै छौँ। उहाँहरूबाट अलिकति किञ्चित कमी कमजोरी भयो भने मैले त भनेकै छु, अब त प्रधानमन्त्री बन्दै गर्दा युवा पुस्तामा लिएर जाने हो। मैले त यो घोषणा गरेर लुकाएर होइन, सार्वजनिक रूपमै भनेर गएको छु। तर मैले माथि गइसकेपछि भन्ने के हो, गर्ने के हो भन्दा तपाईँ प्रत्येकको अनुहार हेरेर गठबन्धनको मुख्य शीर्ष नेतृत्वमा जो हुनुहुन्छ, चाहे कङ्ग्रेसको नेताहरू, चाहे माओवादीका नेताहरू, चाहे एकीकृत समाजवादीका नेताहरू, सबका सबलाई मैले भन्ने कुरा के हो भने कृपा गरेर अघिल्लो गठबन्धनको असफलताबाट सिकौँ। अहङ्कारमा कोही पनि नजाउँ। कोही एक्लै जितेको होइन, काङ्ग्रेस एक्लै जितेको होइन, काङ्ग्रेस भ्रममा छैनौँ हामी। माओवादी एक्लै जित्ने होइन, माओवादी पनि भ्रममा छैन। एकीकृत समाजवादीको बिर्तामोडमा पुष्पराज पोखरेल उम्मेद्वार हुनुहुन्छ, यही पनि समानुपातिमा कलम चिन्हमा साथीहरूले मतदान गर्नलाई अपिल गरिरहनु भएको छ। हामी कोही एक्ला एक्लै जित्दै छैनौँ। जब जित्नका लागि हामी एक आपसको सहारा छौँ भने हामी टिक्नका लागि पनि एक आपसको सहारा बन्नुपर्छ। विश्वप्रकाश शर्माहरूले त्यो बेलामा भन्नेछन्, काठमाडौँमा पुगेर संसदमा पनि अनि नेताहरूसँगको छलफलमा पनि, ए आदरणीय अग्रज शीर्ष नेताहरू हो, हामीले यो गठबन्धनलाई टिकाएनौँ भने देशभरि खटेका भिडेका लागेका पसिना बगाएका कार्यकर्ताहरू र विश्वास गरेका जनताको मन खण्डित हुन्छ। होसियार, यो गठबन्धन टिक्नुपर्छ, यसले जनताको मुद्दालाई बुझ्नुपर्छ, जनताको बीचमा भनेको कुरालाई पुरा गर्नुपर्छ अनि सम्झिनुपर्छ कि ती मतदाताहरू जो घाममा खटेर भिडेर लागेर पसिना बगाएका छन् तिनको अरू कुनै सपना छैन। देश जसले हाँकोस्, गठबन्धनको नेतृत्व गरेर जसले गरोस् मुलुक, तर गठबन्धनले यो देशलाई, यो देशको पसिनालाई पुछ्नुपर्छ, बुढी आमाहरूको आँसुलाई पुछ्नुपर्छ, खाडीमा काम गर्दै गरेका युवकहरूको भावनालाई बुझ्नुपर्छ भन्ने भावना अहिले देशव्यापी रूपमा छ र त्यो भावनालाई प्रतिनिधित्व हामी गर्छौँ। त्यसैले आजको समारोह पछाडि फर्किँदै गर्दाखेरि तपाईहरू गठबन्धन टिक्छ पनि, गठबन्धनले केही गर्छ पनि, गठबन्धनले जितेर केही मुलुकलाई बाटो दिन्छ भन्ने कुरामा तपाईहरू स्पष्ट रहनलाई अपिल र आग्रह गर्न चाहन्छु। आज यहाँ सभापतिको रूपमा बसेको मोहन महर्जन समानुपातिको उम्मेदवार मात्रै होइन, उम्मेदवार साथीहरू अरू हुनुहुन्छ। हामी सँगैको सहयात्री चन्द्रगढीको जेलमा थिए जुन बेलामा 46 सालको बेलामा सायद चन्द्रगढीको जेलमा नभएर मेची क्याम्पसको प्राङ्गणमा थिए भने छुरी लाग्दै गर्दा, मारिँदै गर्दा, राम थापालाई लाग्दै गरेको छुरी, मोहन महर्जनलाई लाग्दै गरेको छुरी, विश्वप्रकाश शर्मा क्याम्पसको सभापति भएर नेतृत्व गरिसकेको मान्छे कैदमा नभएको भए सायद मलाई पनि लाग्थ्यो होला। मरिसकेर बाँचेको जिउँदो सहितको नेतृत्वमा सभापतित्वमा आज कार्यक्रम यहाँ भइरहेको छ। आज समानुपातिका सब उम्मेदवार 101 हुनुहुन्छ। भूमि राजवंशी तल्लोतर्फको उम्मेदवार, एउटा आदिवासी समुदायबाट उठेर आएको, शैक्षिक क्षेत्रको प्रतिनिधित्व गरेर आएको एउटा भुइँ मान्छे उम्मेदवारको रूपमा हुनुहुन्छ। पूर्ण सिंह राजवंशी त्यसरी नै जनताको बीचमा, युद्धको बीचबाट आइराखेर, जनताको बीचबाट, सङ्घर्षको बीचबाट आइराखेर राम्रै कर्म गरिराखेर उभिएको साथी हुनुहुन्छ। अब क तर्फको त मेरा 101 हिरोहरू लामो मैले व्याख्या गर्नै परेन। अघि कृष्ण दाईले यतै प्रसाद उतै प्रसाद भन्दै हुनुहुन्थ्यो। मेरा त दुवै आदरणीय कृष्ण दाई क र ख का दुईटै उम्मेदवारहरू कृष्ण हुनुहुन्छ। एउटा चाहिँ श्याम भगवान कृष्णकै नाम छ, अर्को गोपाल उनको पनि भगवान कृष्णकै नाम छ। दुई दुईवटा कृष्णलाई दुईतिर लगाएर अनि बाँकी अर्का कृष्णप्रसाद सिटौला दाईको पनि आशीर्वाद र शुभेच्छालाई लिइसकेर झापा एक छिरिसकेपछि हामी परिणाम लिएर नै आउँछौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म सबै साथीहरूलाई यो कार्यक्रम पछाडि हामी फेरि संयुक्त सबै कार्यक्रम नहोला, सबै गाउँमा पुग्ने चाहना छ, दक्षिणी बेल्टमा पुग्ने चाहना छ, बनियानी पुग्ने चाहना छ, कचना कवल अथवा बारादशी पुग्ने चाहना छ, हल्दीबारी पुग्ने चाहना छ, तर हामी सबैतिर पुग्न नसकौला। तर प्रत्येक साथीलाई म अपिल र आग्रह गर्न चाहन्छु, खास गरी युवाहरूलाई, कृष्णप्रसाद सिटौला यो उमेरमा योगदान गरिसकेर राष्ट्रलाई एउटा बाटो दिइसकेर कम्तीमा जे जे गुनासो होला अरे, यो गुनासो होला अरे, त्यो गुनासो होला अरे, यो भएन होला अरे, त्यो भएन होला अरे, दिने बेलामा क्षेत्रको चाबी लगेर अर्कैलाई बुझाइराख्ने अनि नभएका कुरा जति कृष्णप्रसाद सिटौलासँग खोज्ने काम पनि जनताले गर्नु हुँदैन। अब जिम्मा लगाएर पठाइसकेपछि उहाँले अभिभावकत्व गरेर अघि अघि लाग्दै गर्दाखेरि उहाँको साथमा राष्ट्रिय राजनीतिमा गठबन्धनको यो टिमले काम गर्छ। हामी काम गरेर जान्छौँ। त्यो कर्म गरेर जानका लागि अब उम्मेदवार म आफै हुँ। म हल्दीबारी आउँदा कचना कवल छुटिरहेको हुन्छ, कचना कवल जाँदा भद्रपुर छुटिरहेको हुन्छ, भद्रपुर जाँदा हल्दीबारी बारादशी छुटिरहेको हुन्छ। तर प्रत्येक गाउँमा अब हरेक ठाउँमा टोल टोलमा अब अभियानलाई अगाडि बढाउन अर्जुन दृष्टि अभियान न दायाँ न बायाँ बढाउन अपिल र आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीका साथीहरूले जसरी हामी एक ढिका भएर अब माओवादी साथीहरूलाई मतदान गर्न अल्मलिने कुरो छैन, माओवादीका साथीहरूले हामीलाई मतदान गर्न अल्मलिने कुरो छैन। किनभने।